छ। र अगाडि देखिरहनु भएको यो चोक रहेको छ। यहाँदेखि तपाईँले लेफ्टतिर लाग्नुभयो भने तपाईँ अर्घाखाँची पुग्न सक्नुहुनेछ। अर्घाखाँचीको सुप्पा देउराली मन्दिर जान सक्नुहुनेछ। तर आज म उता नगइकन सिधा लाग्दैछु बुटवलतिर। र अगाडि आउने बित्तिकै हामी यो चोकभन्दा अलिकति अगाडि आइसकेपछि अगाडि डाइभर्सन भन्ने लेखिएको छ, डाइभर्सन अहेड। र यहाँनिर चाहिँ कलभर्ट अथवा के पुल बन्दैछ हैन, डाइभर्जन बनाइएको छ। र यहाँदेखि यो काम सुरु भइसकेको छ, देख्न सक्नुहुनेछ। पुलहरू बन्दैछ हैन, डाइभर्जनहरू बनाइएको छ। क्यामेरामा तपाईँहरूले कतिको देख्नु भएको छ, तर प्रत्यक्ष हेर्दाखेरि यहाँ अगाडि एकदम धुलो उडिरहेको अवस्था छ। ड्राई नाला भन्ने यहाँ चाहिँ अब यहाँ पनि खासै कामहरू त्यस्तो भएको देखिएको छैन। अगाडि भने यहाँ चाहिँ एउटा एक्सकाभेटर चाहिँ अहिले रेस्टमा रहेको छ। जे होस् यहाँ चाहिँ ताजा अवस्था, खन्दा खन्दै अब रेस्टमा गयो होला नि त ड्राइभरहरू। र बाटो यता यहाँ पनि अर्को सेकेन्ड डाइभर्जन हामी देख्न सक्छौँ, सेकेन्ड डाइभर्जन। र बिस्तारै अब मैले अघि पनि भनिहालेँ, यो बिस्तारै अब धुलाम्मे बाटोमा परिणत हुँदैछ साथीहरू। यो बाटोमा हिँड्ने यात्रुहरूले पनि अब बुटवल नारायणगढ सडक खण्ड जस्तो चाहिँ दुःख पाउने जस्तो देखिन्छ होइन। धुलो अति नै रहेको छ। र अहिले ट्रकले चाहिँ एकदम म्याक्सिमम् धुलो उडाइरहेको अवस्था छ। अब यसलाई ओभरटेक गर्नुपर्छ साथीहरू फाइनली। साह्रै नै धुलो पायो के। वेल फ्रेन्ड्स, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। अहिले म गोरुसिङ्गेमा छु र देख्न सक्नुहुनेछ अगाडि यहाँनिर गोरुसिङ्गे लेखिएको बोर्ड रहेको छ होइन। र त्यसैको साइडमा लेफ्ट साइडमा त देख्न सक्नुहुनेछ अगाडि यो गिटीहरू राखिएको छ होइन, निर्माण सामग्री भनौँ, यो बाटो बनाउनको लागि होला। यो बुटवल गोरुसिङ्गे प्रोजेक्ट जुन चलिरहेको छ, 4 लेन रोड प्रोजेक्ट, यो साइडमा देख्न सक्नुहुनेछ थुप्रै एकदमै धेरै ग्राभलहरू ढुङ्गा मिक्स भएको चाहिँ राखिएको छ होइन। र फाइनली हामी चाहिँ अब गोरुसिङ्गेमा इन्टर गरिसक्यौँ बजारमा। र फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्णलाई आजको यो न्यू एपिसोडमा, न्यू भ्लगमा। आज मैले फेरि पनि तपाईँहरूको लागि जुन बुटवल गोरुसिङ्गे भनौँ अथवा Gorusinge to Butwal 4 lane road project जुन चलिरहेको छ त्यसको ताजा अवस्था के छ त होइन, न्यू अपडेट के छ त भन्दाखेरि त्यस विषयमा चाहिँ भिडियो लिएर यहाँहरूको माझमा आउँदैछु। र यो बसले कसरी काटिदियो कि यहाँनिर है, एकदमै बिस्तारै गर्नुपर्ने होइन। र अहिले हामी महेन्द्र हाइवे अन्तर्गत बुटवल गोरुसिङ्गे अथवा गोरुसिङ्गे टु बुटवलतिर जाँदैछौँ म अहिले। र यो बुटवल गोरुसिङ्गे 4 लेन प्रोजेक्ट अन्तर्गतको के कस्तो कामहरू भइरहेको छ, के कस्तो चेन्जेसहरू आइरहेको छ भन्ने कुरालाई देखाउनको लागि आजको यो भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र आशा छ यहाँहरू सम्पूर्णले साथ दिनुहुनेछ आजको यो भिडियोमा। फेरि पनि मलाई जसरी साथ दिइरहनु भएको छ मेरा हरेक भिडियोहरू हेरेर, त्यसरी नै यो भिडियोलाई पनि साथ दिनुहोला। र त्यसै गरी जो कोही साथीहरू फर्स्ट टाइम मेरो यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णले लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। यता पनि देख्न सक्नुहुन्छ यो डिभाइडरहरू होइन, डिभाइडरको लागि युज गर्ने जुन हुन्छ नि त्यो निर्माण सामग्रीहरू राखिएको छ। र यो गोरुसिङ्गे बजार क्रस गर्ने लाग्दाखेरि हामीले त्यस्तो कुनै ठुलो चेन्जेसहरू देख्दैनौँ बजार एरियामा भने। अब यो बजारदेखि हामी चाहिँ अलिकति पूर्व लागिरहेका छौँ। अगाडि यहाँनिर तपाईँहरूले इप्रेका गोरुसिंगे देख्न सक्नुहुनेछ होइन, यो यहाँनिर। र अब यता पनि साइडमा यो निर्माण सामग्रीहरू राखिएको छ यो राइट ह्यान्ड साइडमा। र अब हामी लाग्दैछौँ बिस्तारै पूर्व लाग्दैछु म होइन। र तपाईँहरूलाई अहिलेसम्म भइरहेका जुन चेन्जेसहरू छ, यता यो डिस्ट्रिक्ट पुलिस अफिस कपिलवस्तु रहेको छ। र अगाडि देखिरहनु भएको यो चोक रहेको छ। यहाँदेखि तपाईँले लेफ्टतिर लाग्नुभयो भने तपाईँ अर्घाखाँची पुग्न सक्नुहुनेछ। अर्घाखाँचीको सुप्पा देउराली मन्दिर जान सक्नुहुनेछ। तर आज म उता नगइकन सिधा लाग्दैछु बुटवलतिर। र अगाडि आउने बित्तिकै हामी यो चोकभन्दा अलिकति अगाडि आइसकेपछि अगाडि डाइभर्सन भन्ने लेखिएको छ, डाइभर्सन अहेड। र यहाँनिर चाहिँ कलभर्ट अथवा के पुल बन्दैछ होइन, डाइभर्जन बनाइएको छ। र यहाँदेखि यो काम सुरु भइसकेको छ, देख्न सक्नुहुनेछ। पुलहरू बन्दैछ होइन, डाइभर्जनहरू बनाइएको छ। र यो चोकदेखि यतातिर राइट ह्यान्ड साइडतिर लाग्नु भने तपाईँ तौलिहवा पुग्न सक्नुहुनेछ। तौलिहवा 14 किलोमिटर यो चोकदेखि होइन। र हामी अझै अगाडि बढ्दैछौँ, के कस्तो चेन्जेसहरू भएको छ अहिले। यो बाटोको अपडेट लिएर मैले लगभग 5-6 महिना नै भइसक्यो, अझै 6-7 महिनै भइसक्यो, त्यतिखेर लिएर आएको थिएँ भने अहिले फेरि पनि तपाईँहरूको लागि यो ताजा अवस्था के छ भन्ने विषयमा चाहिँ यो अपडेट लिएर आइरहेको छु यहाँहरूको माझमा। र यता भने चाहिँ बाटो खनिएको अवस्था छ होइन साइड साइडमा। र अगाडि हेरौँ के कस्तो चेन्जेसहरू छ। र अब बिस्तारै यो हाम्रो बुटवल गोरुसिंगे नारायणगढ सरी बुटवल गोरुसिंगे सडक खण्ड पनि बुटवल नारायणगढ सडक खण्ड जस्तै स्वरूपमा बदलिने होला। जसरी चाहिँ 1-2 वर्ष मात्रै नभइकन 2-4 वर्ष 5-6 वर्ष नै भइसक्यो क्यारे अब बुटवल नारायणगढ प्रोजेक्ट सुरु भएको पनि, र अझैसम्म पनि बन्दैछ होइन। र धेरै धुलो खान बाध्य भयो हामी सबै। त्यसै गरी अब यसको पनि स्वरूप बिस्तारै त्यस्तै नै चेन्ज हुँदैछ, बिस्तारै त्यही रूपमा देख्दैछौँ हामीहरू। अगाडि देख्न सक्नुहुनेछ बाटो एकदम धुलो उडिरहेको छ। क्यामेरामा तपाईँहरूले कतिको देख्नु भएको छ, तर प्रत्यक्ष हेर्दाखेरि यहाँ अगाडि एकदम धुलो उडिरहेको अवस्था छ। ड्राई नाला भन्ने यहाँ चाहिँ अब यहाँ पनि खासै कामहरू त्यस्तो भएको देखिएको छैन। अगाडि भने यहाँ चाहिँ एउटा एक्सकाभेटर चाहिँ अहिले रेस्टमा रहेको छ। जे होस् यहाँ चाहिँ ताजा अवस्था खन्दा खन्दै अब रेस्टमा गयो होला नि त ड्राइभरहरू। र बाटो यता यहाँ पनि अर्को सेकेन्ड डाइभर्जन हामी देख्न सक्छौँ, सेकेन्ड डाइभर्जन। र बिस्तारै अब मैले अघि पनि भनिहालेँ, यो बिस्तारै अब धुलाम्मे बाटोमा परिणत हुँदैछ साथीहरू। यो बाटोमा हिँड्ने यात्रुहरूले पनि अब बुटवल नारायणगढ सडक खण्ड जस्तो चाहिँ दुःख पाउने जस्तो देखिन्छ होइन, धुलो अति नै रहेको छ। र जो कोही साथीहरू फर्स्ट टाइम मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यसै गरी भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरूको एउटा लाइकले चाहिँ मलाई धेरै नै ठुलो हेल्प हुनेछ। आगामी दिनमा पनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्नै पर्ने हुन्छ र त्यसै गरी भिडियोलाई लाइक पनि गरिदिनु होला होइन, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोजलाई चाहिँ लाइक गरिदिनु होला र केही सल्लाह सुझाव छ भने कमेन्ट पनि गर्नुहोला।
र अहिले जुन हामी बाटोमा हिँडिरहेका छौँ, यो बाटोलाई छलेर यदि जान चाहनुहुन्छ भने त्यसको लागि पनि म एउटा वैकल्पिक बाटो लिएर आउने छु यो भिडियोपछि, यदि तपाईँहरूको अनुरोध रह्यो भने होइन। यो धुलामे बाटोलाई छलेर कसरी हामी चाहिँ बुटवलतिर निस्किन सक्छौँ अथवा बुटवलभन्दा नि अगाडि हामी निस्किन सक्छौँ, यस्तो धुलामे बाटो होइन, यस्तो यो खाल्डाखुल्डी भएको बाटो ट्राभल गर्न नपरोस् भन्ने यदि चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। त्यसको लागि त्यो अल्टरनेटिभ बाटो जुन छ नि, तपाईँको वैकल्पिक बाटो पनि छ हामी चाहिँ बुटवलतिर निस्किनको लागि, त्यो चाहिँ तपाईँहरूको लागि म भिडियो लिएर आउनेछु यदि तपाईँहरूले चाहिँ रिक्वेस्ट गर्नुभयो भने। र अहिले यो ट्रकले चाहिँ एकदम म्याक्सिमम् धुलो उडाइरहेको अवस्था छ। अब यसलाई ओभरटेक गर्नुपर्छ साथीहरू फाइनली। साह्रै नै धुलो खुवायो के। र हेर्नु साथीहरू, बाटो भने पहिलेको पुरानो बाटो भत्काइएको छैन, यथावत नै रहेको छ। यता भने धेरै अगाडि यो 6-7 महिना नै भइसक्यो क्यारे, अघिल्लो भिडियो बनाउँदाखेरि पनि यस्तै नै थियो। यहाँ चाहिँ केही चेन्जेस आएको छैन र हामी क्रमिक रूपमा अगाडि बढ्दैछौँ। यहाँहरूलाई देखाउनेछु आजको यो भिडियोमा के कस्तो चेन्जेसहरू आएको छ होइन। र यहाँनिर भने पुल निर्माण हुँदैछ मलाई लाग्छ, यता पनि एक्सकाभेटर रहेको छ होइन। यहाँ पुरानै पुल भए पनि उतापट्टि नयाँ पुल बनाउने काम जारी नै छ। यस्तो टर्निङमा रोकिदिन्छन् क्या साथीहरू होइन, यस्तो टर्निङमा चाहिँ नरोक्नु पर्ने हो, टर्निङ अलि अगाडि सिधा बाटोमा पो रोक्नुपर्छ हौ साथीहरू। यसले चाहिँ अब जोखिम बढाइदिन्छ क्या बाटोमा हिँड्ने गाडीहरूलाई होइन। झ्याप्पै कहिलेकाहीँ टर्निङमा त ओभर स्पिड आइरहेको हुन्छ के अरे, आफ्नै तालमा आइरहेको हुन्छ नि त गाडीहरू, अनि एक्कासी झ्याप्पै टर्निङमा आइदिँदाखेरि त्यसले चाहिँ दुर्घटनाको जोखिम एकदम बढाइदिन्छ। र यतातिर भने अब नयाँ नयाँ बोरा होला सायद, एकदम सेतो सेतो बोरा देखिरहेको छु मैले, रातो पहेँलो किसिमको अब टल्किने स्टिकरहरू राखिएको छ, विशेष गरी रातिमा हिँड्दाखेरि सजिलो होस् भन्नको लागि होइन, बाटो बिराएर अन्त नजाओस् भन्ने हिसाबले राखिएको होला। र फाइनली अब हाम्रो विकास निर्माणको कार्यक्रम जुन छ नि, विकास निर्माणले चाहिँ गति लिइरहेको छ बिस्तारै भन्नुपर्छ होइन। बिस्तारै अब बुटवल नारायणगढ सडक खण्ड पनि कम्प्लिट हुने अवस्थामा छ भने अब यताको पनि हाम्रो बुटवलदेखि गोरुसिङ्गे पश्चिमतिर आउने बाटोले पनि बिस्तारै पिकअप लिँदैछ साथीहरू होइन। बिस्तारै 2 लेनबाट अब 4 लेन हुने क्रम जारी रहेको छ। देख्न सक्नुहुनेछ ठाउँ ठाउँमा यो डाइभर्जनहरू बनाइएको छ, ठाउँ ठाउँमा पुलहरू निर्माण गरिँदैछ होइन। देख्न सकिन्छ यहाँनिर। अहिले उताबाट गाडी आएको छ कि छैन यार, ओ my God, गाडी नआएको अवस्थामा यताबाट हालिदिउँ भनेको यार होइन। ओके, बाटो यस्तो छ अब के गर्ने के, हामी यस्तोमा लैजान बाध्य छौँ। उताबाट टिप्पर आइरहेको अवस्था छ होइन साथीहरू। यो गाडीले चाहिँ यहाँनिर उ गर्छ होला, त्यतिन्जेलसम्म त म ओभरटेक गरिदिन्छु यो ट्रकलाई। ओके, र बिस्तारै यहाँबाट दाजुहरूले घाँस लिएर हिँड्दै हुनुहुन्छ होइन बाख्राको लागि।
र बाटो पनि ठाउँ ठाउँमा चाहिँ अब डाइभर्सनकै काम भइरहेको छ। सरी, डाइभर्सन भन्नाले त्यो पुलहरू, नयाँ पुलहरू बन्ने क्रम जारी छ। अझै पिच गर्नको लागि त लाग्छ होला है, एक वर्ष त मजाले लाग्छ होला। र यहाँ पनि डाइभर्सनको काम, यो पुलको काम भइरहेको छ। अहिलेसम्म मैले देखेको चेन्जेस भनेको चाहिँ ठाउँ ठाउँमा पुलहरू राख्ने काम गरिएको छ होइन। यहाँनिर रन्किँदै आइरहेको छ कि बसहरू यार। पक्कै पनि एकदम लङ रुटवाला हुनुपर्छ होइन। र विशेष गरी अब हाम्रो स्पिड चाहिँ अब डिस्टेन्स कति ट्राभल गर्ने त्यसमा पनि निर्भर गर्छ साथीहरू होइन। जस्तै हामी अब काठमाडौँ जानुपर्ने छ भने त्यही अनुसार 60-70 मिनिमम चलाइरहेका हुन्छौँ भने अब हाम्रो यहीँ नजिकै जानु छ होइन, 20-30 किलोमिटर जानु छ भने त्यही अनुसारको स्पिड हामीले मेन्टेन गरेर हिँड्ने गर्छौँ। र यता पनि यो पुरानै पहिले खनेकै हो होइन, खनेको ठाउँमा पनि फेरि नयाँ घाँसहरू आइसकेको छ अहिले यतिखेर। र अगाडि पनि डाइभर्जन रहेको छ, एउटा अर्को डाइभर्जन, सावधान सडक निर्माण कार्य हुँदैछ भन्ने अगाडि डाइभर्जन भन्ने बोर्डहरू राखिएको छ, नो ओभरटेकिङ भनिएको छ होइन। र यता पनि लेफ्टतिरबाट जानुहोस् भन्ने एरो पनि देखाइएको छ यहाँनिर। र बाटो भने एकदम धुलाम्य नै हुने भयो साथीहरू। र आजको यो एपिसोडमा मैले बुटोलसम्म त ट्राभल गर्दैन साथीहरू। आजको यस एपिसोडमा मैले 4 नम्बरसम्मको बाटो के कस्तो रहेको छ त्यहाँसम्म मात्रै कभर गर्नेछु आजको यो एपिसोडमा। र यहाँ पनि देख्न सक्नुहुनेछ यस्तो बनिरहेको छ होइन, यहाँनिर छडहरू बाँध्ने काम भइरहेको छ यतिखेर र बिस्तारै बन्दैछ। अब यसले पनि केही वर्ष त लगाउँछ होला नै, पक्कै पनि टाइम त लिइहाल्छ साथीहरू होइन। आत्तिएर हुँदैन, तपाईँ हामी सबै आत्तिएर हुनेवाला केही पनि छैन, धैर्य गर्नुपर्छ। अब केही दिन चाहिँ धुलो चाहिँ खानै पर्ने हुन्छ, केही कुरा राम्रो हुनको लागि अब केही दिन अलिकति दुःख पनि झेल्नुपर्ने हुन्छ क्या हामीले। र फाइनली अब यहाँ पनि अगाडि एउटा डाइभर्जन रहेको छ। अब झन्डै झन्डै बुटवल नारायणगढ सडक खण्ड जुन थियो नि पहिला, त्यस्तै त्यस्तै झझल्को दिन थालिसकेको छ अब यो बाटोले पनि है। तपाईँहरूलाई ताजा अवस्था अपडेट गराउने क्रममा चाहिँ मैले त्यसरी देखेँ है साथीहरू। र यता भने चाहिँ यो लेफ्ट ह्यान्ड साइडमा भने यो साइडतिर चाहिँ पिकनिक स्पट पनि रहेको छ यहाँनिर, यो साइडतिर देख्न सक्नुहुनेछ लेफ्ट ह्यान्ड साइडतिर यतातिर। र अब हामी सरासर अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ विशेष गरी चाहिँ ड्राइभरहरूले चाहिँ ट्रक रोक्ने, नुहाइधुवाइ गर्ने त्यस्तो कामहरू गर्ने गर्छन् यहाँनिर होइन। र बिस्तारै अब हामी चाहिँ कोइली बनगाई भन्नेतिर लाग्दैछौँ, भन्ने ठाउँतिर पुग्दैछौँ। अगाडि पनि एउटा पुल बनिरहेको छ यहाँनिर। त्यो धेरै अगाडिदेखि बनिरहेको थियो, पोहोर 6-7 महिनै भइसक्यो क्यारे, अझसम्म त्यस्तो खासै ठुलो चेन्जेस केही देखिएको छैन होइन। वाल उठाइएको छ, साइड साइडमा यो वाल चाहिँ उठाइएको छ। अलि अगाडिसम्म यहाँ चाहिँ काम भइरहेको हुन्थ्यो होइन, अहिले चाहिँ खै देख्दैनौँ यो पुल मुनि चाहिँ साइडमा चाहिँ क्रेनहरू, एक्सकाभेटरहरू, के हो सबै बोलेरो र यो योद्धाहरू, माल सामान बोक्ने गाडीहरू थुप्रै लस्करै आयो त। र हामी अगाडि बढ्दैछौँ र अहिले हामी चाहिँ कोइली बनगाई भन्ने ठाउँमा आइसकेका छौँ साथीहरू। यता भने खासै ठुलो चेन्जेसहरू आएको छैन साथीहरू, बाटो यथावत नै छ। कोइली बनगाई भन्दा अलिकति अगाडि यता पूर्वतिर आइसकेपछि र म अहिले चाहिँ यो गोरुसिङ्गेदेखि बुटवलतर्फ जाँदै गरेको अवस्थामा Butwal Gorusinge road expansion project अन्तर्गत तपाईहरूलाई ताजा अपडेट के छ त बाटोको होइन, अहिलेको नयाँ चेन्जेसहरू के आएको छ भन्ने कुरा देखाउँदैछु। र जो कोही साथीहरू नयाँ हुनुहुन्छ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। र बनगाई भन्ने ठाउँ यहाँ आइसक्यो, बनगाई कपिलवस्तुको बनगाईमा आइपुग्यो हामीहरू अब। र बनगाईदेखि अगाडि आइसक्दाखेरि हामी चाहिँ त्यस्तो केही चेन्जेसहरू देख्न पाउँदैनौँ हामीले होइन, बाटो यथावत पुरानै बाटो देख्न सक्छौँ। र यता भने साइड साइडमा बोराहरू राखिएको छ, बोरामा चाहिँ टल्किने स्टिकरहरू, पहेँलो र रातो रङको स्टिकरहरू टालिएको छ होइन, गाडीहरूलाई सहज होस् आवत जावत गर्नको लागि भन्ने हिसाबले चाहिँ बोराहरूमा स्टिकर राखिएको छ।
र बनगाईदेखि अगाडि छौँ हामी, अब बिस्तारै यो बाणगङ्गाको पुलमा पुग्दैछौँ। र देख्न सक्नुहुनेछ हामी बोटगाउँ भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ बोर्डमा मैले देख्दैछु यता होइन, यो लेफ्ट साइडमा रहेको यो बोर्डमा छ नि, यतातिर बोटगाउँ भनेर लेखिएको छ। र यो बोटगाउँसम्म आइपुग्दाखेरि पनि हामीले खासै चेन्जेसहरू केही पनि भएको छैन, पुरानै यथावत बाटोमा गुडिरहेका छौँ यतिखेर। र यहाँहरूको साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू हुनुहुन्छ अहिले Gorusinge to Butwal 4 lane road expansion प्रोजेक्टको ताजा अपडेट हेर्दै हुनुहुन्छ अहिले कस्तो रहेको छ भन्ने कुरा। र बाटो अपग्रेड गर्न जरुरी पनि छ होइन, यो एकदमै धेरै अगाडि महेन्द्र राजाकै पालामा बनेको बाटोहरू हो होइन। र यसलाई अब आएर चाहिँ यसको एक्सपान्सन गर्नु जरुरी पनि छ, किनभने बाटो एक्सपान्सन भएसँगै होइन सहज आवत जावत गर्न चाहिँ सजिलो हुनेछ। पहिलाको तुलनामा अब यो गाडीहरू पनि यातायातका साधनहरू पनि धेरै बढेका छन् होइन, बाइकदेखि लिएर हरेक किसिमका गाडीहरू बढेका छन्। र फाइनली हामी देख्न सक्छौँ यहाँनिर चाहिँ पिल्लरहरू चाहिँ उठाइसकिएको छ राइट ह्यान्ड साइडमा नयाँ पुल निर्माणको लागि। यता देख्न सक्नुहुन्छ मेरो राइट ह्यान्ड साइड तल होइन, यसैको यही पुलको जस्ट साइडमा प्यारलली अर्को समानान्तर रूपमा चाहिँ अर्को पुल ठड्याउने काम सुरु भइसकेको छ। एकदमै हरियो पानी देख्न सक्छौँ अहिले हामी खोलामा। र यता पुल भने बनाउने कार्य जारी रहेको छ। मेरो राइट साइडमा भने सिद्धार्थ क्याम्पस देख्न सक्नुहुनेछ। टोयोटा गाडी is coming, okay go go go, okay Toyota Hilux आइदिरहेको के। दरखसुवा भन्ने होला यो ठाउँ चाहिँ होइन। बोटगाउँदेखि अगाडि आइसकेपछि हामी यस्तो देख्न सक्छौँ। र फाइनली हामी चाहिँ 4 नम्बर आइपुग्यो जस्तो लाग्छ मलाई साथीहरू होइन। जितपुर, यस जितपुर कपिलवस्तु आइपुग्यो हामी फाइनली। जितपुर कपिलवस्तुमा आइसक्यौँ। र आजले मैले अब जितपुरसम्म मात्रै अपडेट राखेँ र उताको अपडेट चाहिँ पछि लिएर आउनेछु। अहिलेलाई चाहिँ खासै ठुलो चेन्जेसहरू चाहिँ देखिएको छैन साथीहरू होइन, खासै ठुलो चेन्जेसहरू केही भइसकेको छैन। डाइभर्जनहरू, पुल निर्माण कार्यहरू, कलभर्टहरू निर्माणको कार्यहरू, निर्माण कार्यहरू भइरहेको छ अहिले चाहिँ। र म यहाँदेखि अब लाग्छु, यहाँदेखि म राइट लिनेछु होइन जितपुरदेखि। फाइनली हामी